सरकारले विज्ञापन अब सरकारी मिडियाबाट मात्र प्रकाशन गर्ने भएको छ र यो सँगै प्राइभेट मिडियाहरूको रुवाबासी सुरु भइसकेको छ। विशेष गरी त्यस्ता मिडियाहरूको रोदन र चित्कार ठुलो छ जो यस अगाडि राजनीतिक हिमचिम र राजनीतिक पहुँचका आधारमा सरकारी विज्ञापन प्राप्त गर्थे। विभिन्न अनलाइनहरूले यो कदमको खण्डन गर्दै सम्पादकीय तथा लेख रचना समेत प्रकाशन गरिसके। कान्तिपुरले त मोटायो गोरखापत्र भनेर आर्टिकल समेत छाप्न भ्याइसक्यो। सजना बरालको उक्त लेख कान्तिपुरले मङ्गलबार प्रकाशन गरेको हो। यता कान्तिपुरले गोरखापत्र विज्ञापनकै कारण मोटायो भनेर छापिएको पन्ना समेत गन्दै आर्टिकल बनाइरहेको छ भने अर्कोतर्फ नेपाल पत्रकार महासङ्घले प्रेस स्वतन्त्रतामाथि प्रत्यक्ष दबाब सिर्जना हुने भन्दै सरकारलाई ज्ञापन पत्र समेत बुझाइसक्यो। नेपाल पत्रकार महासङ्घले ज्ञापन पत्र मात्र बुझाएन, प्राइभेट मिडियालाई आर्थिक रूपमा धराशायी बनाउने असह्य र निन्दनीय कार्य भनेर सरकारलाई आक्षेप पनि लगायो। यसैगरी रातोपाटी, the Republica जस्ता अनलाइनहरूमा पनि यी खबरहरू मजैले प्रकाशित भएका छन्। अझ नेपाल प्रेस युनियनले देशैभरि कार्यक्रम समेत गर्ने भएको छ। नेपाल प्रेस युनियनले सरकारी विज्ञापन निजी मिडियामा प्रकाशन प्रसारण गर्न रोक लगाउने सरकारको निर्णय विरुद्ध देशव्यापी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्ने घोषणा गरेको छ। यसैगरी नेपाल मिडिया सोसाइटी र मिडिया एलायन्स नेपालका तर्फबाट अनन्तराज लुइटेलले सोमबार सर्वोच्चमा यस विरुद्ध रिट निवेदनै दायर गरे। यी त सरोकारवाला निकाय थिए, कानुनी लडाइँ लड्छन् नै, आफ्नो अर्थतन्त्रको मुख्य स्रोत खोसिँदा अदालत धाउने नै भए। ठुला मिडिया हाउस, नेपाल पत्रकार महासङ्घहरू मात्र होइन, ससाना क्षेत्रीय मिडिया, युट्युबरहरू पनि यो निर्णयका विरुद्धमा सरकारको विरोधमा लागेका छन्। यी तिनै मिडिया हाउस र युट्युबरहरू हुन् जसले निर्वाचन अगाडि बलियो र स्थिर सरकारको माग गर्थे, राजनीतिक लाभको विरोध गर्थे, कृपावादको विरोध गर्थे, ठुला व्यवसायी र व्यापारीहरूले लिएको राजनीतिक लाभको विरोध गर्थे। तर आज विरोधको फ्रन्ट लाइनमा फेरि उनीहरू नै देखिएका छन्। निजी ब्रिज कोर्स बन्द गर्दा वाह वाह गर्ने यिनीहरू नै थिए। निजी विद्यालयको फी स्ट्रक्चरमा शीर्षक छुट्याउँदा प्रशंसा गर्ने यिनीहरू नै थिए। सरकारी उद्योगहरूलाई पुनः सञ्चालन गर्नुपर्छ, उदयपुर सिमेन्ट जस्ता कारखानाहरू पुनः सञ्चालन हुनुपर्छ भन्दा बालेन वाह बालेन वाह भन्ने यिनीहरू नै थिए। सरकारी उद्योगहरू पनि विनोद चौधरीको वाइवाई फ्याक्ट्री जस्तै चल्नुपर्छ भनेर बालेनले भन्दा बालेन दाई हाई हाई भन्नेहरू पनि यिनीहरू नै थिए। तर आज जब मिडियाको पालो आयो उनीहरू विरोधको फ्रन्ट लाइनमा छन्। यो विरोध वास्तवमै लोकतन्त्रको हनन भएको, प्राइभेट मिडियामाथि अङ्कुश लागेको भएर हो कि विज्ञापनबाट आउने पैसा अबदेखि बन्द हुने भएर हो? अहिले फ्री मार्केट पोलिसीका बारेमा लामा लामा लेख रचनाहरू आउँदा, गोरखापत्र विज्ञापनले मोटायो भन्दै आर्टिकलहरू आउँदा ती आर्टिकलहरूमा सरकारी प्राइभेट सबैलाई समावेशी गरियोस् भन्ने माग भन्दा सरकारी अखबार र मिडियामाथिको प्रतिशोध र पूर्वाग्रह बढी देख्न सकिन्छ। अझ सामाजिक सञ्जाल त हेरिसक्नुको छैन। लोकतन्त्रमाथि खतरा, प्रेस स्वतन्त्रतामाथि अङ्कुश, सफ्ट अधिनायकवादको उदय, देश सोभियत मोडलमा गइसक्यो जस्ता अनेकौँ शब्दहरू देखिन थालेका छन्। यस्ता क्रान्तिकारी शब्दहरू त माओवादीले 238 वर्ष राजतन्त्र विरुद्ध प्रतिकार गर्दा समेत सुनिएको थिएन। म प्रश्न गर्न चाहन्छु ती निजी कम्पनीहरूलाई, विज्ञापन नदिँदा कसरी लोकतन्त्रको हनन भयो? कसरी प्रेसमाथि अङ्कुश लाग्यो? सरकारी बजेट फ्लो आउट हुन्जेलसम्म वाह सरकार, बजेट कटौती भएपछि छ्या सरकार हुने हो? दर्शकहरूको मनमा प्रश्न होला, के सरकारी मिडियालाई मात्रै सरकारी विज्ञापन दिँदा के हुन्छ भनेर। सरकारी विज्ञापन सरकारी मिडियाले मात्र प्राप्त गर्दा सरकारी मिडिया आर्थिक रूपमा बलिया हुन्छन्। निजी मिडियालाई निकास हुने सरकारी विज्ञापनका बजेट रोकिन्छन्। राजनीतिक पहुँचका आधारमा पाउने बजेट कटौती हुन्छन्। के लाग्छ तपाईँहरूलाई, सरकारको निजी मिडिया हाउसहरूलाई सरकारी विज्ञापन नदिने यो निर्णय ठिक छ कि गलत छ? आफ्नो राय राख्नुहोला र हेर्दै गर्नुहोस् फ्रेस प्रेस नेपाल।